दर्शक महानुभावहरू, भोइस नेपालको प्रत्यक्ष लाइभमा हार्दिक स्वागत छ। हामी सिधा लाइभ प्रसारण जापानबाट गरिरहेका छौँ। भोइस नेपालको केन्द्रीय कार्यालय क्यालिफोर्निया र हाम्रो दोस्रो केन्द्रीय कार्यालय अनामनगर रहेको छ। र पछिल्लो समयमा नेपाली राजनीतिमा देखिएको एक किसिमको उतार चढाव र त्यसै गरी नेपाली काङ्ग्रेसको जुन केन्द्रीय स्तरको बैठक सम्पन्न भएको छ र सभापतिले हेलो हेलो
हजुर हजुर,
हजुर हजुर मिन सर, तपाईँ सुनिराख्नु भएको छ? र अहिले हामीसँग नेपाली काङ्ग्रेसका केन्द्रीय नेता, त्यसै गरी सांसद र पूर्व मन्त्री मिनबहादुर विश्वकर्मा हुनुहुन्छ।
सुनिरहेको छु, घरिघरि काटिदियो।
सर, तपाईँलाई कार्यक्रममा स्वागत छ।
हवस्, धन्यवाद, नमस्कार।
हजुर, र म सुरुमा एउटा प्रसङ्ग उठाइहालौँ। अहिले डाक्टर बाबुराम भट्टराई र त्यसै गरी उपेन्द्र यादव दुवैजना तपाईँको सभापति एकै कार्यालयमा चाहिँ भेटघाटको लागि जानुभयो, भन्नुपर्दा निवासमै पुग्नुभयो र यो विषयलाई लिएर शरणमै जानुभयो भन्ने किसिमको बाहिर हल्ला पनि आएको छ र रातोपाटी लगायतका न्युज अनलाइनहरूले पनि त्यही छाप्यो।
हजुर,
के शरणमै आउनुभएको हो के हो?
उहाँहरू पार्टीबाट सरकारबाट बाहिरिने कुरा निश्चित भइसकेपछि प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेससँग प्रतिपक्षको भूमिकाका बारेमा परामर्श गर्नका लागि र अब प्रमुख प्रतिपक्ष सँगसँगै अन्य प्रतिपक्षी दलहरूले पनि राष्ट्रिय मुद्दामा कसरी अगाडि बढ्ने भन्ने अनौपचारिक सरसल्लाह र छलफलका लागि उहाँहरू आउनुभएको थियो।
हजुर हजुर
पार्टी सभापतिज्यूले, नेपाली कङ्ग्रेसको नेता पार्टी सभापतिले अब राष्ट्रिय मुद्दामा जब यो सरकार अहिले राष्ट्रघाती काम गरिराखेको छ, जनविरोधी काम गरिराखेको छ, यस्ता गतिविधिहरूमा हामी संसदमा र सडकमा एकबद्ध भएर अथवा नीतिगत एकता गरेर हामी अगाडि जाउँ, कार्यगत एकता गरेर जाउँ भनेर भन्दा उहाँहरू सकारात्मक भएर फर्किनु भएको छ।
हजुर हजुर। र जस्तो अब मिन सर, तपाईँहरूको पार्टीभित्र एउटा किसिमको द्वन्द्व उत्पन्न भएको हो भन्न सकिन्छ, जस्तो अब महाधिवेशन तोक्नुभयो एक वर्षपछि होइन, फागुनमा, तर यो विषयलाई लिएर तपाईँहरूको सभापतिले पौडेलसँग राम्रोसँग सहकार्य गरेर सार्वजनिक पनि गर्नु भएन र सुन्नु पनि भएन, स्थगित गरौँ केही समयपछि सहमति गरौँ भन्दा एकोहोरो पेलेर जानुभयो, के हो साँचो?
हजुर,
तपाईँ एकदम नजिकको पात्र हुनुहुन्छ।
नेपाली कङ्ग्रेसको 13औं महाधिवेशन पछिका दिनहरूमा पार्टी सभापति शेरबहादुर देउवाले महाधिवेशनका बेलामा म पार्टीको गुटहरू अन्त्य गर्छु, पार्टी गुटबन्दीले गर्दा कमजोर भयो, त्यसो भएको हुनाले म सबै कुरा सहमतिबाट अगाडि बढ्छु भन्नुभयो।
हजुर हजुर हजुर
उहाँको त्यो भनाइ नै उहाँका लागि कमजोरीका रूपमा देखा पर्यो। पछिल्ला दिनमा उहाँले सहमति गर्छु भन्दै जाने र पछि सहमति गरिदिनु पर्ने समूहले वा व्यक्तिले, नेताले सहमतिको बहानामा बैठक लम्ब्याउँदै जाने, बैठक सार्दै जाने, एजेन्डा पन्छाउँदै जाने र कुनै पनि विषयमा सहमति हुन नसक्ने र निर्णय गर्दा उहाँहरूले किन सहमति हुन सकेन भनेर निर्णयका लागि अनुरोध गर्दाखेरि उहाँहरूले प्रस्ताव बदल्नुपर्छ भन्ने, प्रस्ताव पनि बदलिँदै जाने, मुख्य मुख्य प्रस्तावहरू हट्दै जाने, जसका कारणले सभापतिले विधान बमोजिम गर्नुपर्ने विभाग समितिहरूको गठन, कार्य सम्पादन समिति, संसदीय समितिहरू जस्ता विभिन्न समितिहरूको गठनहरू पनि समयमा हुन सकेनन्।
हजुर हजुर
अनि जुन कुरा उहाँहरूले असहमति गरेका कारणले हुन सकेनन् त्यही कारण देखाउँदै उहाँहरूलाई असक्षमको चाहिँ ट्याग भिराउन थालियो र पछिल्ला दिनमा आइसकेपछि अब निर्वाचन पनि सकियो, संविधान पनि कार्यान्वयनको चरणमा छ। अब नेपाली कङ्ग्रेस पार्टीलाई विधानसम्मत ढङ्गले साङ्गठनिक संरचनामा समय अनुकूल बनाउँदै लैजाउँ भन्ने कुराको बैठक बस्दा पनि उहाँहरूसँग सहमति हुन नसकेपछि उहाँहरूले भनेकै एजेन्डामा निर्णय गरौँ न त भन्दा फेरि एजेन्डा पनि चाहिँ प्रत्येक बैठकमा बदलिरहने, आज एउटा कुरामा सहमति गरेर बैठक बोलायो, बैठक बस्ने बेलामा फेरि त्यो एजेन्डा बदलिने जस्ता कुराले गर्दा उहाँहरूको बैठकमा अनुपस्थिति हुने र एजेन्डा बदल्नुको नै आशय प्रष्ट हुन सकेन। त्यस पछाडि सभापतिज्यूले आफैले वरिष्ठ नेताको घरमा गएर, महामन्त्रीको घरमा गएर उहाँले सबै कुराको सहमतिका लागि तपाईँहरूले भनेकै कार्यतालिका अनुसार महाधिवेशनको घोषणा हुन्छ, तपाईँहरूले भनेकै अनुसार नेवी सङ्घ तरुण दलहरूको म्याद थप्ने र गठन गर्ने काम हुन्छ र बैठकमा आउनुहोस् न त भन्दाखेरि पनि उहाँहरूले फेरि त्यसलाई चाहिँ भागबण्डामा लैजानुभयो।
हजुर
भागबण्डामा फेरि सभापतिको भन्दा बहुमत चाहिन्छ, सभापतिले भन्दा बढी सङ्ख्यामा चाहिन्छ भने जस्ता जे जे कुरामा असहमति हुन्छ त्यही असहमति, सहमतिका बुँदा होइन असहमतिका बुँदा खोज्ने क्रम बढ्दै गइसकेपछि पार्टीलाई अनिर्णयको बन्दी बनाउन हुन्न, पार्टीलाई कमजोर बनाउन हुन्न। पार्टी अब सहमतिबाट चलेन भने संसारकै नियम के हो भने सकभर बैठक सर्वसम्मतिले चलोस्, सर्वसहमति भएन भने पार्टीको विधान प्रक्रिया अनुसार बहुमतको निर्णय मानिनेछ भनेको हुनाले बहुमतका आधारमा पार्टीको गर्नै पर्ने निर्णयहरू जसले पार्टीलाई क्षति पुर्याउँदैन, जस्तो पार्टीको महाधिवेशन घोषणा गर्दा उहाँहरूले मागेकै कुरा हो, यसले नमागे पनि गर्नु पर्थ्यो, थप माग्नु पनि भएको थियो भने अब यसमा किन ढिलाइ गरिरहने, महाधिवेशन घोषणा गरिदिएपछि उहाँहरू खुसी हुनुहुन्छ होला जस्तो लाग्यो।
हजुर।
अब नेवी सङ्घ विघटन भइसकेको थियो, नेवी सङ्घ गठन गराउन भन्दा उहाँले होइन यो नेवी सङ्घ चाहिँ एक दुई दिन रोकिदिनु होला, एक दुई दिनपछि म पनि सहमतिको नजिक पुगेको छु, म गर्छु, त्यो रोकियो। तरुण दलको तपाईँले जे तय गर्नु भएको छ म सहमत छु, त्यसमा गर्नु होला भन्ने, तर फेरि बैठकमा चाहिँ नआइदिने भएको हुनाले अहिले चाहिँ असन्तुष्ट नेताहरूको आशय पनि प्रष्ट भएको छैन।
हजुर।
त्यसैले पार्टीका नियमित प्रक्रियाहरू, नियमित गतिविधिहरू रोक्नु उचित नहुने भएको हुनाले विधानले दिने अधिकार प्रयोग गर्दै निर्णय अगाडि बढेको हो।
हजुर। र यो इभन विद्यार्थी सङ्गठनभित्र पनि एक किसिमको किचलो छ, त्यसलाई पनि तपाईँले विवाद त्यो टुङ्गोमा पुर्याउन सक्नु भएन। आन्दोलनमा पनि तपाईँको सभापति लगायत केन्द्रीय स्तरका नेतृत्वहरूलाई पनि पार्टी कार्यालयमा रोकथाम पनि गर्नुभयो, धेरै अभद्र व्यवहार पनि देखियो पछि मिडियामा, तपाईँलाई थाहा छ त्यो राम्रोसँग। यो कुरा किन उमेर हदबन्दीलाई लिएर पनि अलिक विवाद अत्यन्तै चुलिएको छ, मिलाउन सकिँदैन के हो खासमा?
यसमा पनि यसो छ, दोहोरो मापदण्ड नेताहरूले प्रस्तुत गर्नु हुँदैन थियो, नेताहरूले दोहोरो मापदण्ड प्रस्तुत गरिदिनु भएको छ।
हजुर।
जति बेला नेपाल विद्यार्थी सङ्घमा 32 वर्षको मापदण्ड को प्रावधान थियो, त्यो हटाउनु पर्छ भनेर उनै नेताहरूले पार्टीमा नोट अफ डिसेन्ट लेख्नुभयो।
हजुर।
नोट अफ डिसेन्ट 32 वर्ष लागू गर्नु हुँदैन भनेर नोट अफ डिसेन्ट लेख्ने नेताहरूको हस्ताक्षर त्यहीँ हेर्न सकिन्छ। तपाईँहरू जस्तो सञ्चारकर्मी साथीहरूले चाहँदा त झन् जति बेला नि हेर्न पाउनुहुन्छ।
हजुर।
आज 32 वर्षको हदबन्दी 12औं महाधिवेशनमा हो त अहिले कहाँ हो र लगाउने भनेर नोट अफ डिसेन्ट लेख्ने नेताहरूले नै फेरि ल नाम दिनुहोस् न त भन्दा हामीसँग जम्मै 32 वर्ष माथिका मात्रै मानिसहरूको नामावली छ, तपाईँले 32 वर्ष मुनि भन्नुभएको छ, त्यसमा त हामीले पहिल्यै नोट अफ डिसेन्ट लेखेका छौँ, हामी आफैले गरेको कुरामा कसरी गर्न सक्छौँ, त्यसैले 32 वर्षको माथि गर्नुहोला भनिसकेपछि सभापति फेरि सहमतिका लागि ल नि त ल ठिकै छ, अब 12औं महाधिवेशनमा लागू गरौँला, अहिलेलाई भने यही ठिक छ भनेर 32 वर्ष माथिको नामावली तयार गर्न थाल्नुभयो। अनि फेरि उहाँहरू भन्न थाल्नुभयो है तपाईँ त विधान विपरीत जानुभयो भनेर फेरि अर्को अत्तो थापेर फेरि अप्ठ्यारो पार्न थालिसकेपछि पार्टी सभापतिले ल त 32 वर्ष माथिकै भए पनि ल निर्णय गरौँ भन्नुभयो।
हजुर।
त्यसमा उहाँले अन्तिम घडीमा घोषणा गर्ने बेलामा टेलिफोन गर्नुभयो सभापतिलाई र भन्नुभयो यसमा हामी सहमतिको निकट छौँ, तपाईँले यो चाहिँ रोक्नु होला भन्नुभयो। त्यसमा पनि यो बैठक असहमतिले भयो भन्न पनि सकिन्न, उहाँले भनेका जति रोक्नु भनेका जति कुरा अहिले पनि रोकिएका छन् होइन, र उहाँले रोक्नु नभनेका जति निर्णय भएका छन्। त्यसो भएको हुनाले पनि यसलाई सहमतिको बैठक पनि मान्न सकिन्छ, यसलाई चाहिँ अब विभिन्न खालको अत्तो थाप्नलाई असहमति भयो भन्न पनि सकिन्छ।
होइन मिन सर, कुन्दन राज
त्यसैले यसमा सुन्नु, यसमा देखिन पर्ने के
काफ्लेजीसँग मेरो, हजुर, कुन्दन राज काफ्लेजीसँग मेरो कुरा पनि भएको छ, तपाईँको विद्यार्थी नेता हुनुहुन्छ, उहाँले भन्नुभएको छ मान्दैन उमेर हदबन्दीको विषयमा नेतृत्वले स्वीकार गरिरहेको छैन।
होइन, स्वाभाविक हिसाबले के हजुर होइन, नेतृत्व यस्तो छ, हामीले त म आफैलाई व्यक्तिगत पनि भन्नुहुन्छ भने सच्चा विद्यार्थी आउनका लागि 32 होइन 30 वर्ष मुनिको नेतृत्व उपयुक्त हुन्छ मेरो धारणा भन्नुहुन्छ भने।
हजुर। ओके।
किनभने नेपाली कङ्ग्रेसको इतिहासमा थोरै व्यक्ति मात्रै, अहिले जो जो नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समितिमा हुनुहुन्छ स्वयं पार्टी सभापति, पार्टीको महामन्त्री र अरू केन्द्रीय सदस्यहरू कोही 24 वर्षमा, कोही 26 वर्षमा, कोही 28 वर्षमा, कोही 31 वर्षमा नेवी सङ्घको राष्ट्रिय अध्यक्ष हुनुभएको छ भने अब यो 30 वर्ष 32 वर्ष मुनिको हुन सक्दैन भन्ने धारणा सभापतिको पनि होइन, मेरो पनि होइन, साथीहरूको पनि होइन।
हजुर।
तर हो के हो भने सहमति केमा हुन सक्छ भनेर खोज्दा हिजो उहाँहरू 11औं महाधिवेशन गर्ने बेलामा 32 वर्ष मुनिको हुनुपर्छ भन्नुभयो, अनि नेवी सङ्घको विधानमा 32 वर्ष मुनि लेखियो। त्यति बेला नयन सिंह 32 वर्ष माथिको अध्यक्षलाई उहाँहरू बनाउनलाई, के अरे मनोज मणिलाई 32 वर्ष माथिका थिए, उहाँहरू व्यक्तिका नाममा, उहाँहरूको नाममा उहाँहरू सहमत हुनुभयो र 11औं महाधिवेशन सम्पन्न भयो र 12औंदेखि लागू गर्ने भन्नुभयो। जब 12औंमा लागू गर्ने बेलामा उहाँहरू लागू गर्नु हुँदैन भनेर नोट अफ डिसेन्ट लेख्नुभयो। जब उहाँहरूले नोट अफ डिसेन्ट लेखेपछि सभापतिले ल त अहिले लागू नगर्ने भन्नुभयो, फेरि उहाँहरू लागू गर्ने भन्न थाल्नुभयो।
यसै कारणले उहाँहरूको एउटा निश्चित अडान नभएको कारणले, दोहोरो मापदण्ड भएको कारणले नेविसंघको विषयमा आजका मितिसम्म तपाईँ र म कुरा गर्दै गर्दा पनि निर्णय हुन नसकेको अवस्था हो। त्यसमा पनि सभापतिले एकलौटी गर्यो भन्नुभएको छ। सभापतिले एकलौटी नभनौँ, बहुमतको आधारमा निर्णय गर्ने बेलामा स्वयं वरिष्ठ नेता र अर्को उहाँको सहयोगी नेताले टेलिफोन गरिसकेपछि ल ठिकै छ उहाँहरूले भनिहाल्नुभयो आजको बैठकमा यो रोकिदिउँ भनेर रोक्नु पनि भएको छ।
हजुर।
त्यसैले यसलाई असहमतिको निर्णय पनि भन्न मिल्दैन। केही बुँदाहरूमा सहमति पनि भएको छ, केही बुँदाहरूमा उहाँहरूले रोक्नु नभनेको कुरामा निर्णय भएको छ। त्यसैले यसमा मिलाउन नसक्नु नेतृत्वको, पार्टी सभापतिको, वरिष्ठ नेताको असन्तुष्ट भनेर आफूलाई असन्तुष्टि जाहेर गर्ने नेताहरूको पनि यसमा बृहत पार्टीको एकताको पक्षमा सोच्न नसकेकै देखिन्छ।
र किन?
र सँगसँगै पार्टीभित्र के के कुरामा सधैँ आफूले भनेको कुरा मात्रै हुन्छ भन्ने होइन।
हजुर।
पार्टीभित्र 85 जना केन्द्रीय सदस्य, 5 लाख क्रियाशील सदस्य रहेको पार्टीमा अरूका विचार पनि सुन्नुपर्छ। म जे भन्छु त्यो मात्रै ठिक हो, त्यो भए सहमति हुन्छ, नभए हुन्न भनेर अगाडि बढ्न थाल्यो र हट देखाउन थाल्यो भने पार्टी अगाडि बढ्न सक्दैन। त्यसैले पार्टीभित्र विभिन्न राय सुझावहरू सुनेर असन्तुष्टि जाहेर गरेर अनि नोट अफ डिसेन्ट पनि लेख्न पाइन्छ, असहमतिका बुँदा पनि लेख्न पाइन्थ्यो, त्यो पनि गरेको भए हुन्थ्यो। तर एजेन्डा नै राख्न नपाउँदैखेरि बैठकमा आउँदिन, सुन्दिन, यो बैठक बस्दिन भन्नु चाहिँ एउटा प्रजातान्त्रिक संस्कार, प्रजातान्त्रिक मर्यादा भएन। जसले बहुमतबाट पारित गर्नुलाई अप्रजातान्त्रिक भन्ने, तर सभापतिले ल्याएको एजेन्डै सुन्न चाहदिन, म त्यो बैठकै बस्दिनँ भन्नु चाहिँ प्रजातान्त्रिक हो भनेर दावी गर्नुभएको छ। यसमा आम नेपाली जनताले र काङ्ग्रेसका शुभचिन्तक पार्टी सदस्यहरूले मूल्याङ्कन गर्ने विषय हो।
होइन, मिन सर, यो विषयमा रामचन्द्र पौडेल पक्षधरबाट के प्रतिक्रिया आएको छ भने तत्काल हाम्रो बीच सहमति हुन सकेन, दोस्रो मिटिङ डाकौँ र त्यसमा चाहिँ हामी छलफल गरौँ गहन रूपले भन्दा तपाईँको सभापतिज्यूले चाहिँ पेलेर जानुभयो र महाधिवेशनको डेट तिथि मिति समेत तय गरिदिनु भयो।
त्यसलाई त
तपाईँको वडा, गाउँ नगर, प्रदेश सभा, प्रतिनिधि सभा, जिल्ला प्रदेश महाधिवेशन के हो यो?
त्यसलाई कुनै हालतले पनि त्यसलाई प्रमाणित होइन, पुष्टि गर्न सकिन्न। सुन्न, त्यसलाई पुष्टि गर्न सकिन्न। सुन्नु, मङ्सिरको 22 गते बोलाइएको बैठकलाई 26 गते सारियो, 26 गतेको बैठकलाई लगेर फेरि 28 गते सारियो। बैठक सार्दै सभापति स्वयं चाहिँ वरिष्ठ नेताको घरमा गएर अनुरोध गर्नुभएको छ, महामन्त्रीको घरमा गएर अनुरोध गर्नुभएको छ, आफ्नो प्रतिनिधि उपसभापतिलाई जिम्मेवारी दिएर सहमति गराउनका लागि भनेर बैठक 15 दिन पर सारेर 26 गतेदेखि 11 गते 15 दिन पर बैठक सार्नु भएको छ।
हजुर।
अनि यी यावत गर्दाखेरि पनि सबै कुरामा सहमति, उहाँले भनेकै कुरा मात्रै पास गरेका छ। फेरि केन्द्रीय समितिको निर्णयमा उहाँले लिखित रूपमा दिएका जे जे दस्तावेज हुन् ती सबै पास गरिएको छ। सभापतिको आफ्ना निजी प्रस्ताव केही पनि छैन। त त्यसमा पनि असन्तुष्टि भनिसकेपछि यो कसरी अलोकतान्त्रिक हुन्छ? एजेन्डै सुन्न नचाहनु चाहिँ लोकतान्त्रिक, तर एजेन्डामा विधान बमोजिम सर्वसम्मत पनि भएकै छ, उपस्थितहरूको मध्येमा सर्वसम्मत भएको छ, त्यहाँ बसेर असहमति कसैले जनाउनु भएको छैन, एजेन्डामै असहमति हुन्छ। उहाँहरूको माग थियो महाधिवेशनको कार्यतालिका ल्याऊ, कार्यतालिका आइराखेको छ। नेविसंघ तदर्थ समिति बनाऊ भन्नुभएको थियो, तदर्थ समिति बनाउने कोसिस गरिएको छ। तरुण दलको विधान बमोजिम 6 महिना म्याद थप्न पाइन्छ, म्याद थप्ने कुरा भएको छ। अहिले छिमेकीबाट सीमा मिचिएकोमा काङ्ग्रेसको तर्फबाट आपत्ति व्यक्त गर्ने भनेको छ, त्यो आपत्ति व्यक्त गरिएको छ। सरकारले मानवाधिकार र मौलिक हक अधिकार विपरीतको जनभावना विरुद्धको विधेयक ल्याएको छ, त्यो विधेयकप्रति आपत्ति प्रकट गर्ने भन्ने निर्णय गरेको छ। अब यहाँ अहिले असन्तुष्ट भन्ने नेताहरूलाई आघात पर्ने गरी, पार्टी सिङ्गो पार्टीलाई आघात पर्ने गरी, मुलुकलाई आघात पर्ने गरी, प्रजातन्त्रमा खतरा हुने गरीको कुन चाहिँ बुँदा निर्णय भएको छ र अनि एकलौटी भयो, संस्थापनले पेल्यो, यो प्रजातन्त्रमाथिको खतरा हो भन्दै जुन हाउगुजी देखाइएको छ त्यो स्वयंमा पनि कुनै दम छैन, कुनै दुख छैन भन्ने देखिन्छ। यहाँहरूले त्यो निर्णयलाई एक एक केलाएर गम्भीर प्रकृतिको कुन निर्णय भयो जसले पार्टीलाई आघात पुग्छ, गम्भीर प्रकृतिको कस्तो खालको निर्णय भयो जसले वरिष्ठ नेता लगायतका असन्तुष्ट नेताहरूको राजनीतिमा आघात पुग्छ, त्यो सबै उहाँहरूले भनेको अनुसार निर्णय भएको छ।
हजुर।
त त्यति गर्दा पनि यो ठिक भएन भन्नुको अर्थ व्यक्तिगत आफ्नो असन्तुष्टि बाहेक केही पनि होइन।
हजुर। र मिन सर, अधिवेशनको तालिका मैले सरस्वती हेरेँ, सबै तपाईँको वडा को चाहिँ मङ्सिर 9 मा भन्नुभएको छ, गाउँ नगरको मङ्सिर 11 मा भन्नुभएको छ, प्रदेश सभाको चाहिँ मङ्सिर 15, प्रतिनिधि सभा मङ्सिर 17, जिल्लाको मङ्सिर 25, त्यसै गरी प्रदेशको पुस 15 र महाधिवेशन चाहिँ फागुनको 7, 8, 9, 10 यो राख्नुभयो, ल ठिक छ होइन।
हजुर, हो, हजुर, हो, हामीले हरेकलाई दुई दिनको ग्याप राखेका छौँ।
यो तालिका आयो, सहमतिमा आएको भए अझै पार्टीभित्रको द्वन्द्वले गर्दा देशको राष्ट्रिय एजेन्डाहरू, परियोजनाहरू भोलि आउने भावी आउने चुनावहरूमा पनि प्रभाव पर्न सक्छ।
होइन, यसो छ नि,
जस्तो तपाईँको अहिले विज्ञहरूले भन्न थालिसके, यदि रामचन्द्र पौडेल र शेरबहादुर देउवा बीच सहमति नभइकन अगाडि तपाईँ एकलौटी तरिकाले चुनावमा जानुभयो भने तपाईँका यी वडा गाउँ सबै प्रभावित हुन सक्छन्, राम्रो रिजल्ट आउन सक्दैन नि।
होइन, ठिक हो। Nepali Congress party mass base party भएको हुनाले यहाँ विधान मात्रै बोकेर विधानको मात्रै व्याख्या गरेर पार्टी सञ्चालन गर्न कठिन हुन्छ।
यसलाई म हजुर, ओके,
हाम्रो इतिहासले पनि हाम्रो संस्कृतिले पनि त्यही बताउँछ।
हजुर
चाहे त्यो बीपी कोइरालाभन्दा अगाडिको अवस्था होस् वा बीपी कोइरालाको नेतृत्वको पालो होस्, चाहे त्यो पछाडिका दिनहरूमा गणेशमान किसुनजी गिरिजाको पालामा होस्, गिरिजाको पालादेखि त हामी बहुमत अल्पमत गठन पुनर्गठन सबै कुरा हुँदै गएको छ, किसुनजीको पालामा पनि भएको छ।
हजुर,
तर सधैँभरि सर्वसहमतिको कुरा गर्नु राम्रो हो, उत्तम हो, तर पार्टीलाई एकातिर थन्काएर वर्षौंसम्म सहमतिको मात्रै गीत गाइरहने, पार्टीभित्र केही पनि निर्णय गर्न नदिने जुन एउटा चाहिँ आशय देखा पर्यो, त्यसबाट पार्टीलाई जोगाउनु नितान्त आवश्यक थियो। यो शेरबहादुर देउवा भए पनि, स्वयं रामचन्द्र पौडेल भए पनि, अरू जो भए पनि गर्नु पर्थ्यो।
यो पार्टीलाई जोगाउने यो लक्षण होइन नि मिन सर।
तर सुन्नु, यहाँसम्म अहिले एउटा मात्रै कुरा प्रश्न पारौँ। अहिले आम रूपमा पार्टीमा बहुमत र अल्पमतको निर्णय गर्दा यस्तो भयो भनेर भन्नु चाहिँ के निर्णय भयो, त्यो निर्णयले के असर पार्यो, त्यो निर्णय चाहिँ शेरबहादुर देउवाको एजेन्डा हो कि स्वयं जसले निर्णय मान्दिन भन्नुभयो उहाँको एजेन्डा हो त भन्दा त जसले निर्णय मान्दिन भन्दै हुनुहुन्छ अहिले त्यो एजेन्डा त उहाँको एजेन्डा हो। उहाँले राख्नु भएकोमा फागुनको चाहिँ 8, 9, 10 गतेको थियो, उहाँले 7 देखि 10 को एजेन्डा अलिक अगाडिको ल्याइदिनु भयो, अलिक अगाडिको प्रस्ताव ल्याइयो, विभिन्न सायद त्यति बेलाको तिथिमिति हेरियो होला, त्यसरी मिलाएर ल्याइएको छ। र जुन कुरा उहाँले चाहिँ एउटा ज्ञापन पत्रको रूपमा पार्टीमा फरक प्रस्तावको रूपमा राख्नुभयो, संस्थापन पक्षले त्यही त्यही प्रस्ताव पास गरिदिएको छ। अब त्यसमा पनि सहमति हुँदैन भने विज्ञहरूले, पार्टीका शुभचिन्तकहरूले, पार्टीका नेताहरूले, स्वतन्त्र विचार राख्ने बुद्धिजीवीहरूले भनिदिन पर्यो कि के गर्दा सहमति हुन्छ। संस्थापन पक्ष भनौँ अथवा पार्टी सभापतिको र नेतृत्व अहिले पनि त्यो काम गर्न तयार रहेको नै मैले बुझेको छु।
संस्थापन पक्ष त अहिले असन्तुष्ट देखिएको छ होइन, तपाईँलाई त्यो क्लियर छ, तपाईँलाई थाहा छ। तर मलाई अलि यो कुरा पनि बताइदिनुहोस् मिन सर, तपाईँ एउटा युवा नेता पनि हो, विज्ञ नेता हो, अनुभव बोकेको बटुलेको एउटा व्यक्तित्व हो होइन, र मन्त्रालय पनि सम्हालिसकेको एउटा जिम्मेवार व्यक्तित्व भएको नाताले पनि मैले चाहिँ विभिन्न समयमा गगन थापा जीको अन्तर्वार्ता पनि हेर्ने गरेको छु र उहाँले भन्नुहुन्छ जति पनि पार्टीभित्र र जति पनि एजेन्डाहरू पेस तपाईँको सदर हुन्छन्, पास हुन्छन्, त्यो ठाउँमा हाम्रो विचार राखिँदैन।
हजुर,
खासमा टु बी अनेस्ट भएर कुरा गर्दा भन्नुभएको छ। तपाईँलाई यो कुरामा कतिको तपाईँ जायज ठान्नुहुन्छ?
नेपाली कङ्ग्रेसको बैठक अरू पार्टीहरूको जस्तो गोप्य, एकान्त, भूमिगत हुने गरेको छैन।
हजुर,
नेपाली कङ्ग्रेसको बैठक लगभग लगभग संसदको बैठक जस्तो नै खुल्ला र जीवन्त हुने गरेको छ, लाइभ हुने गरेको छ। यहाँले देख्न पाउनुहुन्छ प्रत्येक पटक नेपाली कङ्ग्रेसको बैठकमा जो जसले असन्तुष्ट भन्नुभएको छ, आफ्ना गुनासाहरू राख्नुभएको छ, त्यो नितान्त आफ्नो पार्टीभित्रको राजनीतिलाई, व्यक्तिगत राजनीतिलाई प्रचारमुखी बनाउनका लागि सायद त्यो हुन सक्छ र उहाँहरू सफल पनि हुनुभएको होला।
हजुर
तर सबैका कुरा पार्टीभित्र सुनिन्छ, निर्णय लेख्ने बेलामा हरेक व्यक्तिले भनेका सुझावहरूलाई राखिन्छ र आजका मितिसम्म मलाई लाग्छ कुनै पनि केन्द्रीय सदस्यले यो निर्णयमा यो कुरा सच्याउनुपर्छ, थप्नुपर्छ भन्दा सचिवालयले वा नेतृत्वले हुँदैन भनेर वर्जित गरेको विषय मैले आजसम्म देखेको छैन।
हजुर हजुर
मैले दुईटा कार्यकालको केन्द्रीय सदस्य हुन पाएँ, सुशील कोइराला र शेरबहादुर देउवा सभापति हुँदा, कार्यवाहक सभापति रामचन्द्र पौडेल हुँदा पनि म रहेँ, तर त्यस्तो देखिएको छैन।
हजुर
तर बाहिर जे हल्ला गरिन्छ त्यो व्यक्तिगत लोकप्रियताका लागि पार्टीलाई चाहिँ नजरअन्दाज गर्ने र पार्टीलाई ओझेलमा राखेर व्यक्तिगत प्रचारबाजीका लागि भन्ने गरिएको कुराले पार्टीको हित गर्दैन, त्यो नगर्दा राम्रो हुन्छ।
हजुर। र मिन सर, तपाईँहरूले रामचन्द्र पौडेल सरसँग चाहिँ कुरा गर्नुभयो यो पछि?
होइन, धेरै कुरा भइराखेको छ। नेताहरूले, उपसभापतिले, महामन्त्रीले र अरू नेताहरूले पनि कुरा गर्नुभएको छ, यो राम्रो भएन।
हजुर,
महाधिवेशनको कार्यतालिका घोषणा गर्ने बैठक पनि बहिष्कार गर्नु, आखिर रामचन्द्र पौडेल उपस्थित हुनुभएको भए के हुन्थ्यो होला त भन्दा 2077 फागुन 7 गते भनेको ठाउँमा उहाँले माघको 26 गते भन्नुहुन्थ्यो होला कि 25 भन्नुहुन्थ्यो होला कि अथवा मङ्सिर भन्नुहुन्थ्यो होला कि, सम्भव भएसम्मको कार्यतालिकामा त जहिले पनि तयारै छन्, संस्थापन सचिवालय सधैँ तयारै छ।
हजुर।
तर उहाँले राखेको कार्यतालिकाले पहिलेको कार्यतालिकामा फागुनको 19 देखि थियो, अब हामीले त्यसलाई 15 दिन झनै 12-15 दिन घटाएर 7 गते झारेको छ। त्यसले त झन् उहाँहरू उत्साहित हुनुपर्ने, खुसी हुनुपर्ने, छिटो महाधिवेशन आयो, 15 दिन भए पनि सभापतिले सार्नुभयो, ओर सार्नुभयो। ओर सार्दाखेरि किन सारियो भन्न सकिन्छ होला, ओर सार्दा पनि गुनासो हुन्छ त भनेको त्यो सबै कुरा अव्यवहारिक देखिन्छ। त्यसकारणले यसमा नितान्त व्यक्तिगत लान्छना लाउने र असन्तुष्टिको नाममा प्रचारबाजी गर्ने बाहेक अरू कुरा केही छैन।
हजुर, र कहिलेसम्म सहमति हुन सक्छ अब अलिकति?
होइन, सहमति त यस्तो छ, यो गतिशील पार्टीमा सहमति असहमति आफ्ना व्यक्तिगत लाभ हानि अथवा लाभ नोक्सानी के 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 हिसाब गरेर कुन कुन कुरामा प्रचारबाजी गर्ने, कस्तो प्रचारबाजी गर्ने, कुन कुरामा कसलाई आरोप लगाउने, कुन कुरामा आफ्नो प्रचार गर्ने भन्ने कुरा नेताहरूले त्यो आफ्नो कार्यशैलीभित्र मिसाएर गर्ने कुरा भएको हुनाले अब सहमतिको खोजी जति बेला पनि आवश्यक छ, सहमतिको खोजी गरिराखिएकै छ।
हजुर।
सहमति भएर जान्छ भन्ने मलाई विश्वास छ, किनभने यसले पार्टीलाई आघात हुने, मुलुकलाई आघात हुने, व्यवस्थालाई आघात हुने कुनै पनि निर्णय गरेको छैन। यसमा उहाँहरूले हामी पनि भएर निर्णय गरे भए हुन्थ्यो भन्नुभएको छ। आउनुहोस् न त भनेर 15 दिनसम्म बैठक सारेको सारे गर्दा कुनै पनि बैठकमा आउनुभएको छैन। अब ती आएर उहाँहरूले असहमति गरेर यो बुँदा चाहिँ मैले भनेको भन्दा फरक भयो, त्यसकारण मेरो असहमति छ भन्नुभएको भए झन् उत्तम हुन्थ्यो। तर आम देशव्यापी राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा रहेका काङ्ग्रेसका सदस्य, शुभचिन्तक, नेता साथीहरूलाई के भयो भने उहाँहरूको असन्तुष्टि के हो भन्ने कुरा नै अहिलेसम्म प्रश्न छैन। उहाँहरू आफै प्रश्न हुन सक्नु भएको छ, उहाँहरूको असन्तुष्टि केमा हो त? अब नेवी सङ्घ गठनमा भनौँ भने यति प्रतिशत चाहिन्छ भन्नुहुन्छ, मान्छेको नाम दिनुहुन्न। तरुण दलको म्याद थप्नुपर्छ, तर पदाधिकारी हाम्रो पनि चाहिन्छ, त्यो राखिदिन्छु भन्नुभएकै छ, राख्ने नै भन्नुभएको छ। महाधिवेशनको कार्यतालिका चाहियो भन्नुभएको छ, उहाँहरूले प्रस्ताव गरेको भन्दा 12 दिन अगाडिको घोषणा भएको छ।
हजुर।
अब केमा चाहिँ असन्तुष्टि हो भन्ने कुरा अब आम पार्टीका शुभचिन्तक नेता साथीहरूले यसलाई चाहिँ न्यायिक छानबिन गर्नुपर्छ।
हजुर, र मिन सर, अब यो जुन किसिमको तपाईँको अब यो कार्यतालिका त बाहिर आयो, यो भनौँ न अधिवेशनको तालिका, र अब योजना के छ नेपाली काङ्ग्रेसको, अब कसरी अगाडि बढ्ने अहिले तत्काललाई?
होइन, योजना केही छैन। अब पार्टीले के हो भने पार्टीले दोहोरो भूमिका यति बेला गर्नु अति आवश्यक छ। एउटा चाहिँ नेपाली कङ्ग्रेसभित्र अनावश्यक विवाद सिर्जना गर्ने, नेपाली कङ्ग्रेसभित्र अनावश्यक झमेलामा काङ्ग्रेसलाई फसाउने र सरकारले संविधान विपरीत, जनभावना विपरीत र नागरिक अधिकार विपरीतका गतिविधि गर्ने र त्यसै गतिविधि मार्फत सरकार चाहिँ भ्रष्टाचार दिनानुदिन अरबौं खरबौंको भ्रष्टाचार गर्ने जुन सरकारको गतिविधि छ त्यसका विरुद्ध लड्नुपर्ने एउटा पार्टीको जिम्मेवारी छ।
हजुर।
अर्को सिँगै व्यवस्थाको रक्षाका लागि संविधान कार्यान्वयन गराउने जिम्मेवारी छ र आन्तरिक व्यवस्थापनका लागि अहिले पार्टीको सदस्यता व्यवस्थित गर्दै वडादेखि केन्द्रसम्मको महाधिवेशनको तयारी गर्नु र महाधिवेशन सम्पन्न गर्नु नै नेपाली कङ्ग्रेसको अहिलेको प्रमुख दायित्व हो। त्यसैले यो तीनटा दायित्व पुरा गर्नमा नेपाली कङ्ग्रेस लाग्नुपर्छ। यस्तो खालको मतभेद हरेक विषयमा सहमति असहमति हुँदै जान्छ, तर विधानसम्म ढङ्गबाट हाम्रो परम्परा संस्कृति सबै कुरालाई पनि मान्दै सहमतिको प्रयास गर्दै अगाडि गएर पार्टीलाई फेरि पनि जीवन्त मात्रै होइन सशक्त पार्टी बनाउनका लागि जुट्नुपर्दछ।
हजुर, र नेपाल पर्यटन वर्ष 2020 को पनि एकदमै भव्य तयारी पनि भइरहेको छ र त्यसै गरी नेपाल सरकारको कामकाजलाई तपाईँले कुन रूपमा लिनुभएको छ, अहिले नेपाली काङ्ग्रेसले कुन रूपमा लिएको छ?
होइन, पर्यटन वर्ष 2020 अथवा भिजिट नेपाल 2020 भनेर जुन किसिमको हामीले कार्यक्रम बनायौँ त्यो अत्यन्तै राम्रो कार्यक्रम हो।
हजुर। हजुर। ओके।
नेपालको मुख्य आय अन्तर्राष्ट्रिय अथवा विदेशी आय भनेकै पर्यटनमा छ, तर त्यसको पूर्वाधारको तयारी जे गर्नु पर्थ्यो त्यो पूर्वाधार तयारीका लागि भने सरकार तदारुकताका साथ लागेको देखिँदैन, गर्न खोजेर भाषण गरेको देखिन्छ।
हजुर। सबै हिजो मात्रै योगेश भट्टराई, पर्यटन मन्त्री योगेश भट्टराईज्यूले भनिसक्नु भएको छ, सबै तयारी अवस्था भइसक्यो, सबै हामी देश विदेशमा सबै ठाउँ क्याम्पेन सुरु भइसक्यो।
उदा है, अब होइन, हामी तयारी मुखले भनिदिएर यसो छ, मुखले भनेर भएन। नेपालको मुख्य तयारी भनेको मुख्य पर्यटकीय गन्तव्यका रूपमा मानिएको काठमाडौँ, पोखरा, भैरवा, यस्तै यस्तै ठाउँहरू हुन् अथवा धान्द्रुक भयो, अलिकति बाहिरको भ्याली बाहिर अथवा ठुला सहरहरूभन्दा बाहिरका ती ठाउँहरूमा न हामीले यातायातका लागि सुगम बाटोहरू बनाएका छौँ, न भैरवा विमानस्थल न सम्पन्न भइसकेको छ, न विमानस्थल र सहर जोड्ने बाटो सम्पन्न भएको छ, न पोखरा विमानस्थल सुचारू भएको छ।
हजुर।
काठमाडौँको विमानस्थलमा अन्तर्राष्ट्रिय विमानहरू 1 घन्टासम्म आकाशमा घुम्नुपर्ने अवस्था छ। काठमाडौँमा ल्यान्ड गर्ने चाहिँ मौका नपाएर, समय नपाएर कुनै चाहिँ लाहोरमा पाकिस्तान पुग्ने, कुनै लखनऊ पुग्ने, कुनै दिल्ली फर्किने भइराखेको छ। अहिले भइराखेकै अवस्थामा भिजिट नेपाल 2020 चाहिँ कार्यान्वयन नहुँदैखेरि त अब नेपाली आकाश, काठमाडौँको आकाश चाहिँ त्यति भिड छ भने अब भिजिट नेपाल भनेपछि त मान्छे थप्ने होला, थपिएर आउने होला। थपिएर आउने मान्छेहरूलाई तुरुन्तै काठमाडौँमा ल्यान्ड गर्ने चाहिँ एयरपोर्ट खै, त्यसको वैकल्पिक एयरपोर्ट निजगढ विमानस्थलको कुरा अहिलेसम्म बन्ने कुरै मात्रै छ।
हजुर।
पोखरा विमानस्थलको अन्तर्राष्ट्रिय पोखरा विमानस्थल अहिलेसम्म सुचारू रूपले चलेको छैन। भैरवा अहिले पनि भैरवा विमानस्थल पनि सञ्चालन हुन सकेको छैन। त्यसैले भनाइ के हो भने भाषण गरिदिएर टेलिभिजनमा, रेडियो, पत्र पत्रिकामा अन्तर्वार्ता दिनुको साटो ती पूर्वाधारहरू यति भए भनेर चाहिँ हिसाब देखाउन सकेको भए त्यो सफल भएको मानिन्थ्यो। तर मन्त्रीहरूको बाध्यता पनि होला, अब हुन सकेन, गर्न सकिएन, केही पनि भएन भन्न पनि मिलेन।
हजुर।
त्यसैले हामी गर्दैछौँ भनेर भन्नु पर्यो। किनभने भिजिट नेपाल 2020 चाहिँ ढिलो भयो, ल 21मा सारौँ, 22मा सारौँ भन्नु नमिल्ने भएको हुनाले उहाँहरूले अहिले भइराखेकोलाई एकदम राम्रो भएको छ, ठिक भएको छ, राम्रो भएको छ नै भन्नुपर्छ।
नेपाली काङ्ग्रेसले खुलेर सहयोग गरिरहेको छ।
सायद म मन्त्री भएको भए त्यही भन्थेँ होला, होइन?
मिनबहादुर विश्वकर्मा सर, मिनबहादुर सर।
त्यसो भएको हुनाले त्यो कुरामा अहिले राम्रो तयारी भइराखेको छैन। हामीले बिना तयारी जसो बोलाइराखेका छौँ, त्यो चाहिँ एकदम आपद विपद। जस्तै साफ गेमै भयो, अस्ति साफ गेम भइरहँदाखेरि हाम्रो नेपाली खेलाडीहरूले चाहिँ प्रतिस्पर्धीसँग खेल सामग्री मागेर खेल्नु पर्यो।
हजुर।
सुटिङको खेलाडीले, साइक्लिङको खेलाडीले अर्काको सामग्री मागेर खेल्नुपर्ने अवस्था आयो भनेपछि भिजिट नेपाल 2020 के अवस्था हुन्छ होला, त्यो अनुमान गर्न सकिन्छ।
हजुर। र नेपाली काङ्ग्रेसले खुलेर सहयोग गरिरहेको छ अहिले यो 2020लाई लिएर।
होइन, नेपाली कङ्ग्रेसले विकास समृद्धि र सुशासनका लागि गरिने कुनै पनि कार्यक्रममा नेपाली कङ्ग्रेसको 100% नैतिक, भौतिक र सबै सहयोग हुनेछ, सहयोग हुन्छ।
आलोचना मात्रै गर्ने होइन नि मिन सर, भोलि तपाईँको सरकार पनि आउन सक्छ।
किनभने नेपालको हितमा हो यो नेपालको आय समृद्धि बढाउनका लागि हो, नेपालको अन्तर्राष्ट्रिय स्तरमा इमेज बढाउनका लागि हो, नेपालको प्रचार गर्नका लागि हो। त्यसकारण यो कुनै नेकपाको सरकारका लागि हामीले गरिराखेका छैनौँ, यो चाहिँ नेपाल र नेपालीको लागि गर्ने भएको हुनाले हामी समग्रमा सहयोग गर्न तयार छौँ। तर सरकार सहयोगको अपेक्षा गरिराखेको छैन। सहयोगको अपेक्षा भनेको हामीले कानुन बनाउनका लागि गर्ने हो, विकास निर्माणका आयोजनामा सहयोग पुर्याउने हो। तर उहाँहरू आफै के गरिरहनु भएको छ, को चाहिँ सबैभन्दा अलोकप्रिय ठेकेदार छ, कुन भ्रष्टाचारी ठेकेदार छ, को काम समयमा नगर्ने ठेकेदार छ, कसले ज्यादा कमिसन दिन्छ, त्यस्तो खोजेर उहाँहरू आफै फसिरहनु भएको हुनाले उहाँहरू फसेको ठाउँबाट उहाँहरू निस्किनु नै सबैभन्दा उत्तम हुन्छ।
हजुर।
हामीले गर्ने सहयोग सदैव निरन्तर रहन्छ।
तर लिपुलेख, कालापानी, लिम्पुवाधुराको विषयमा अहिले मौन देखिनु भएको छ, किन यो राष्ट्रियताको विषयमा आफ्नो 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 भूभागको रक्षा गर्नुपर्छ भन्ने हेक्का छैन मिन सर?
होइन, कङ्ग्रेस यसो छ, कङ्ग्रेसले हामीले हाम्रो पार्टी सभापतिले होइन प्रधानमन्त्रीलाई भेटेर उहाँले बोलाएको बैठकमा हाम्रो पार्टीको तर्फबाट तपाईँलाई 100% सहयोग हुन्छ, यसमा चिच्याएर कराएर भन्दा पनि तपाईँले एउटा कूटनैतिक पहल गर्नुहोस्, तुरुन्तै थाल्नुहोस् भनियो।
हजुर।
तर त्यसो भनेको केही दिनसम्म बरु पार्टी सभापति शेरबहादुर देउवा विपक्षी दलको नेताले राजदूत मार्फत टेलिफोन गरेर सबै कुराको जानकारी र अनुरोध पनि गर्नुभयो र आफ्नो अडान पनि राख्नुभयो। तर प्रधानमन्त्रीले त्यसको चिठी पनि चाहिँ बनाउनु भएन।
ओके।
7 दिनपछि चिठी लेख्नुभयो। अहिले 1 महिनापछि त्यसको जवाफ आयो भन्नेको सुनेको छ। त्यो चिठी सार्वजनिक गर्न सक्नु भएको छैन उहाँहरूले। त्यसैले अहिले सरकार खुट्टा कमाइराखेको छ। हामी सबै दल बाहिर यसमा चाहिँ पक्ष प्रतिपक्ष भन्ने हुँदैन। यो राष्ट्रिय मुद्दा हो, राष्ट्रिय स्वाधीनताको विषय हो, सार्वभौमिकताको विषय हो। कङ्ग्रेस यसमा सरकारसँग र अरूसँग पनि राष्ट्रिय एकता कायम गरेर प्रतिरक्षाका लागि लड्न तयार छ। हामी सहयोग गर्न तत्पर छौँ। सरकार खुट्टा कमाइराखेको छ।
हजुर। र अन्तिममा कार्यक्रममा अन्तिममा हामी पुगेका छौँ र जाँदा जाँदै के भन्न चाहनुहुन्छ? विश्वभरबाट तपाईँलाई सबैले सुनिराखेका छन् मिन सर,
हजुर,
जाँदा जाँदै के भन्न चाहनुहुन्छ? हामी कार्यक्रमको अन्तिममा छौँ।
होइन, पार्टीका साथीहरू जो हिजोको बैठकबाट विभिन्न खालको टीका टिप्पणीहरू सुरु भएको छ, त्यसमा आफूलाई पनि त्यस प्रक्रियाभित्र सामेल गराएर हेर्नुपर्ने हुन्छ। केन्द्रदेखि वडा तहसम्म सभापतिहरू हुनुहुन्छ, केन्द्रदेखि वडा तहसम्म पदाधिकारी हुनुहुन्छ।
हजुर।
हरेक पटक निर्णय लिनुपर्ने हुन्छ। सदैव सर्वसम्मत निर्णयको खोजी गर्ने हो, तर कहिलेकाहीँ सर्वसम्मत हुन सकेन भने बहुमतीय प्रक्रियाबाट पनि गएर पार्टीलाई गतिशील बनाउनु पर्ने हुन्छ। त्यसैले यसमा बजारमा जे चर्चा चलेको छ त्यसबाट विचलित नभइकन पार्टीको प्रक्रियामा, पार्टीको पक्षमा, पार्टीको हितमा काम गर्नुपर्ने यो अवस्था बुझ्नका लागि पनि अनुरोध गर्दछु। राष्ट्रिय मुद्दाहरूमा हामी सबै ठाउँमा एक भएर लिपुलेक, लिम्पियाधुरा र कालापानीको भूमि मिचिएको कुरा होस् वा मानेभन्ज्याङ र अरू ठाउँको सिमाना मिचिएको कुरामा होस्, राष्ट्रिय स्वाधीनताका लागि एकजुट हुन आग्रह गर्दछु।
हजुर मिन सर, महत्त्वपूर्ण समयका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शक महानुभावहरू, भोइस नेपालको यो विशेष लाइभ कस्तो लाग्यो? हामीसँग हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका चर्चित नेता र त्यसै गरी पूर्व मन्त्री र सांसद पनि हुनुहुन्छ उहाँ मिन बहादुर विश्वकर्मा। र पार्टीभित्रको जुन आन्तरिक द्वन्द्व छ त्यो विषयमा हामीले कुराकानी गऱ्यौँ। त्यसै गरी 2020लाई पनि जोड्यौँ र अर्को कुरा हामीले लिम्पुवाधुरा, लिपुलेख र कालापानीको विषयमा पनि केही उहाँले आफ्नो विचार राख्नुभयो। र आजको यो विशेष लाइभ कस्तो लाग्यो तपाईँहरूको प्रतिक्रिया पनि चाहिन्छ। त्यसका लागि तपाईँहरूले voicenepal@gmail.com र त्यसै गरी hbtamrakar.voicenepal@gmail.com पठाउन नबिर्स्नुहोला। भोइस नेपालको केन्द्रीय कार्यालय क्यालिफोर्निया र त्यसै गरी दोस्रो केन्द्रीय कार्यालय रामनगर काठमाडौँ। म एचबी ताम्राकार बिदा चाहन्छु। नमस्कार, सबैको जय होस्।